पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, शेरबहादुरलाई पनि भन्छु, यो महाकाली बेचेको फाइल हो। यसमा कसको हस्ताक्षर छ र कति पैसा बुझाएको छ नि, कति बेचेको रहेछ तपाईँलाई थाहा छ? झन्डै 17 किलोमिटर भूभाग बेचेको रहेछ। यहाँ छ, नामसहित म सार्वजनिक गरिदिन्छु। हामी नेपालीहरू जिउँदो लास भएर हिँडेका छौँ, जिउँदो लास। अब लास नबनौँ, नेपाली बनौँ। मैले कम्बोडियाको फाइल देखाइदिएँ होइन, यहाँ अर्को फाइल छ मसँग महाकालीको। तपाईँहरूले सहयोग गर्नुहोस्। पहिला नेपाल जोगाउँ, नेपाली जोगाउँ, नेपाल जोगाउँ। हामी मान्छे मारेर आएको होइन, हामी मान्छे मार्ने देश बेच्ने होइनौँ। केपी ओलीहरू आउँदा जति आमसभा भेला हुन्छ नि, म यसो पिसाब हेर्न गएँ भने मान्छे भेला हुन्छन् क्या, त्यहाँ फोटो खिच्न आउँछन्। काङ्ग्रेस भनेको छ, एमाले, मै पनि एमाले भनेर गाउँमा लघुवित्त र सहकारी छिराएर एमाले खलातखुलुत जम्मै सकेछ, अझै पुगेको छैन। हाम्रो सङ्गठन भनेर हिँडेका छन्। मेची त सकियो, मेचीमा त अस्ति प्रधानमन्त्री एमालेका अध्यक्ष जाँदा ढुङ्गै ढुङ्गाले हानेर खेदे। अब कोशीमा त्यो स्थिति हुन्छ, अब दुधौलीमा पनि हुनुपर्ने हो। मेरो कुरा बुझे भने है, घर जाँदा तपाईँहरूको जाने हो, मेरो जाने होइन। मेरो त जाँदैन, तपाईँहरूको जाने हो। म त तपाईँहरूको यो गिदी मान्छ नि, गिदी तपाईँहरूको गिदीमा अलिकति यस्तो छ है भनेर हाल्दिन मात्रै आएको, उहाँदेखि धार। र मैले यहाँ आएर भनिराख्दा तपाईँहरूसँग मैले एक कप चिया पनि खान्न। तपाईँहरूलाई मेरो कार्यकर्ताले एक रुपियाँ पैसा पनि माग्दैन, स्टेज बनाउनु पर्दैन दिनु, तर तपाईँहरू बाँच्नुहोस्। तपाईँहरूलाई बाँच्न चाहिँ सिकाउँछ, तपाईँहरूलाई बाँच्न, उभिन र सङ्घर्ष गर्न सिकाउँछ हाम्रो अभियानले। कुरा बुझ्नुभयो? मैले दिन सक्ने, यहाँ हेर्नुहोस् त लिलामीका चिठी, यहाँ यो जीवन विकास भन्ने रहेछ होइन, ए जीवन विकास लघुवित्त, अर्को एकजना अघि बहिनी रुँदै थिइन्, हेर्नुहोस् हालत। अनि यो सबै लिलामी, यहाँ सबै रुने, हेर्नुहोस्। अनि काङ्ग्रेस भनेको छ, एमाले भनेको छ, माओवादी भनेको छ। अब पार्टीले पुग्यो कि पुगेन तपाईँहरूलाई? पुग्यो कि पुगेन तपाईँहरू नि? अब एउटा कुरो भन्नुहोस् त, एमाले आएर भोलि आमसभा गरेर भने तपाईँहरू जानुहुन्छ कि हुँदैन फेरि? होइन, मासु भातमा हिँडिहाल्नुहुन्छ कि? मा कसम जानु हुँदैन, दुर्गा माताको कसम हामी जाँदैनौँ भन्नुहोस् त, जानुहुन्न नि? एमाले चिन्नु भएन, एमाले कस्तो चिजले बनेको चिज रहेछ? एमालेकोले 34 वर्षमा के के गरेको छ? काङ्ग्रेसले 34 वर्षमा के के गरेछ? अहिले त हाम्रो गाउँतिर काङ्ग्रेस एमाले कोही पनि अहिले के भन्छ थाहा छ, तपाईँ कुन पार्टीमा भन्दाखेरि नि पार्टीको नाम भन्दैनन् अहिले, खोइ अस्ति त थियौँ पार्टीहरू बिग्रेर भन्न पनि लाज लाग्न थाल्यो भन्छ। अहिले हाम्रो अभियानको कुरा गऱ्यो भने राष्ट्र राष्ट्रियताको कार्यकर्ता भनेर छाती फुलाएर हिँड्छ शेरको जस्तो। किन भन्नु न, हामी मान्छे मारेर आएको होइन, हामी मान्छे मार्ने देश बेच्ने होइनौँ। यो देशमा धर्म हुनुपर्छ, संस्कृति हुनुपर्छ, मान्छे बाँच्नुपर्छ भनेर आएको हामी। त्यसले गर्दाखेरि म तपाईँहरूसँग दुधौलीमा आएर भन्दै गर्दा मैले गर्न सक्ने, फेरि यहाँ विज्ञापन गरेर भन्नुहुन्छ होला, नभन्नुहोस्, तपाईँहरूसँग पैसा छैन, कम पैसा छ, अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्। मेरो हस्पिटल बिएनसी हस्पिटल छ, पूर्वाञ्चल क्यान्सर हस्पिटल छ, म तपाईँहरूलाई औषधि उपचार गर्न तयार छु, तपाईँहरू आउनुहोस्, सम्झेर आउनुहोस्। दुर्गा प्रसाई नेता होइन, खाली हात फर्काउँदैन, सकिन भने एक छाक भातसँगै बसेर खाउँला, त्यो तागत दुर्गा प्रसाईसँग छ। र तपाईँहरूलाई मैले भनेको छु, यो व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन भएका दिन राति नै ट्रम्पले जुन स्टाइल गरेको छ नि, धनी पूर्जा त त्यसरी नै आउँछन्। तपाईँहरूले पैसा नतिर्नुहोस् अहिले, तपाईँहरूले पैसै नतिर्नुहोस् न, पैसै नतिर्नुहोस्, केही हुँदैन। नेपाली रहन्छ, घर नछोड्नुहोस्। नेपाली रहन्छन्, हामीले त पूर्वबाट खेद्न थाल्यौँ त, अब ब्याङ्क खेद्छौँ, ब्याङ्क र लघुवित्त सहकारी गाउँबाट खेदौँ न, ढुक्क भएर बस्नुहोस्। तपाईँहरू लाग्नुहोस् त सबैजना, सक्नु हुँदैन। विजय भाइ, यो विजय भाइ, हामी थुनिन तयार छौँ तपाईँहरूलाई बचाउनको लागि। हामीले बलात्कार गरे होइन। विजय भाइ उहाँ भनेको काठमाडौँदेखि तपाईँहरूसँगलाई बचाउन आएका छन्। यहाँ काङ्ग्रेस एमाले बचाउँदैन। अघि मेरो एकजना काङ्ग्रेसको वार्ड अध्यक्ष हुनुहुँदो रहेछ यतैको, उहाँलाई मैले एउटा कुरा भने, तपाईहरुलाई भोट दिएको छ यी जनताले। तपाईहरुको घर, यो जनताको घर लिलामी माग्नलाई सिफारिस माग्न आउँछ ब्याङ्क, तपाईहरुले नदिनुहोस्, त्यति सहयोग गरिदिनुहोस्। तपाईहरुले त्यति गरिदिनु भयो भने रोकिन्छ। तर यो व्यवस्था परिवर्तन गरौँ। 20 लाखभन्दा मुनिको ऋण मिना गराउने काम दुर्गा प्रसाईको। 20 लाखभन्दा माथिको ऋण हामी जस्तोले लिएको ऋण हामीले 25 वर्षमा हामी तिर्ने हो, तर 6% ब्याजमा हामी तिर्छौँ, 5% ब्याजमा हामी तिर्छौँ। हामीले नतिर्ने भनेको छैन। त्यो तिर्नको लागि के गर्नुपर्छ त्यो मलाई थाहा छ। कुरा बुझ्नुभयो? तपाईँहरू अब यहाँ कति भेला आउनुभएको रहेछ, एकपल्ट यहाँ उठ्नुहोस् त तपाईँहरू, ल उठ्नुहोस्। अब यो अन्तिम अन्तिम पनि भयो। ल अब हेर्नुहोस्, तपाईँहरू कमसेकम आज यहाँ यति भेला हुनुभयो, 5-7 हजार मान्छे भेला हुनुभयो। अब तपाईँहरू दमक फागुन 1 गते दमकमा कार्यक्रम छ, आउने कि नआउने तपाईँहरू? वार्षिकी गाडी आउँदैन नि लिन, आफै आउने कि नआउने? हामीले दमकमा 1 लाख मान्छे भेला गरेर त्यहाँबाट हामी आन्दोलनको बिकुल फुक्छौँ, त्यहाँबाट हामी ब्याङ्क लखेट्ने नारा लाउँछौँ, गर्छौँ। सबै जनता जागौँ त, जागौँ त। म भाग्दिनँ। मैले केपी ओलीलाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, शेरबहादुरलाई पनि भन्छु, दुर्गा प्रसाई भाग्दैन, भाग्दै भाग्दैन। मलाई भाग्ने छुटै छैन। मैले कम्बोडियाको फाइल देखाइदिएँ होइन, यहाँ अर्को फाइल छ मसँग महाकालीको। यो महाकालीको फाइल देखाउँदाखेरि नि यो फाइल देखाउँछु। अब यो विधेयक आएपछि, यो विधेयक किन ल्याएको तपाईँलाई थाहा छ? यो फाइल यो महाकाली बेचेको फाइल हो। यसमा कसको हस्ताक्षर छ र कति पैसा बुझिया छ नि, कति बेचेको रहेछ तपाईँलाई थाहा छ? झन्डै 17 किलोमिटर भूभाग बेचेको रहेछ। 17 किलोमिटर नेपाल बेच्ने को को हुन् थाहा छ? अहिले नभनौँ, यहाँ छ नामसहित म सार्वजनिक गरिदिन्छु, नामसहित, बुझ्नुभयो? तर त्यो भूभाग पनि नि राम्रो खालको नेता यो देशमा आउने फिर्ता आउँछ, फिर्ता ल्याएर देखाइन्छु म, फिर्ता राम्रो मान्छे चाहियो, बुझ्नुभयो? त्यसले गर्दाखेरि सम्पूर्ण दुधौलीवासीहरूलाई तपाईँहरू आजदेखि एक्लो हुँदैन, तपाईँहरूको पछाडि दुर्गा प्रसाई छ। र एक दुर्गा एक झन्डा, एउटा घरमा झन्डा राख्नुहोस्, नेपालको झन्डा। पहिला नेपाली बन्नुहोस्। अब आजदेखि तपाईँहरू प्रण गर्नुहोस् त, एमाले त्याग्नु भयो कि भएन? एमालेलाई पहिला भोट हाल्ने कति हुनुहुन्छ यहाँ देखाउनु त। अब नहाल्ने? काङ्ग्रेस माओवादी कुनै पार्टी आए पनि नविश्वास नगर्ने होइन हो। यति बुझिदिनु भयो भने नि तपाईँहरूले यो लडाइँ जित्नुहुन्छ, जित्नुहुन्छ। तपाईँहरूले जित्नुभयो। किन भन्नु न, म अहिले उभिँदाखेरि नि साँच्चै भन्नु भने म काहीँ यसो पिसाब हेर्न निस्केँ भने पनि नि प्रचण्डहरूको आमसभा जति मान्छे भेला हुन्छन् अहिले, केपी ओलीहरू आउँदा जति आमसभा भेला हुन्छ नि, म यसो पिसाब हेर्न गएँ भने मान्छे भेला हुन्छन् क्या, त्यहाँ फोटो खिच्न आउँछन्। देशका नेता कसरी सुरक्षाका बिचमा हिँड्नुपर्छ, म त्यसरी हिँडेको छैन। म तपाईँहरूले माया गरेर, अब म त क्यान्सर सर्भाइभल मान्छे हुँ, अलिकति होसियार भएर हिँड्नुपर्छ, त्यही मात्रै हो। म त भएको बाँडेर खाने हो, हुनेको नहुनेलाई खाने हो, संसारको नियमै यो हो। बुझ्नुभयो? बुझ्नुभयो नि? यहाँ कतिजना हुनुहुन्छ काङ्ग्रेसका साथीहरू, हात उठाउनुहोस् त, लाज हुन्छ होला होइन? एमालेकोलाई पनि लाज हुन्छ। यहाँ ऊ हाम्रो बुलेट भाइ छ, युवा सङ्घको झापाको ऊ होइन भाइ, युवा सङ्घ छोडेर यता सङ्घ मात्रै उता छ, युवा जति यता छन्। कुरा बुझे होइन? हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के अनुरोध गर्न आएको भने, नाना पाटेकरको जस्तो नि तपाईँहरू, नाना पाटेकरको डाइलग छ एउटा, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भनेको छ नाना पाटेकरले नि। हामी नेपालीहरू जिउँदो लास भएर हिँडेका छौँ, जिउँदो लास। अब लास नबनौँ, नेपाली बनौँ, अब लडौँ। यो लडाइँ तपाईँहरूको लागि हो। अब अलिक दिनमा तपाईँहरूका घर खाली हुन्छन्, घर खाली हुन्छन्। काठमाडौँमा मैले भनेको थिएँ कि थिएन, 70% घर खाली हुन्छ भनेर। र सम्पूर्ण शिक्षक साथीहरूलाई पनि म के भन्छु भनेदेखि तपाईँहरूले शिक्षाका विषयमा हेर्नुहोस्, त्यत्रो वर्ष काम गर्छ, 20औं वर्ष 30औं वर्ष पढाउँछ, उसको पनि पेन्सनको हालत त्यस्तै छ हैन। शिक्षक साथीहरूलाई पनि यो अभियानमा जोडिएर काम गर्न म अनुरोध गर्छु। र विशेष गरेर पुलिसका साथीहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू 16 वर्ष खुल्ने बित्तिकै नि 20,000ले राजीनामा दिँदैछन्, 20,000ले। र तपाईँहरू जानको लागि तयारी हुनुहोस् बाहिर। यहाँ बसेर तपाईँहरूको अब पुलिसको त वास्तवमा मलामी पनि छैन गाउँमा, अब अस्ति पक्रेर लगेको छ मान्छे, सबै रिसाएका छन्। त्यसले गर्दाखेरि सबैभन्दा गाह्रो पुलिसलाई छ यहाँ। त्यसले गर्दाखेरि म पुलिसका साथीहरूलाई पनि के भन्छु भने अब यो हाम्रो अभियानको साथीहरू यो सबैलाई जोगाउनलाई तपाईँहरूको अहम भूमिका होस्, तपाईँहरूले सहयोग गर्नुहोस्। पहिला नेपाल जोगाउँ, नेपाली जोगाउँ, नेपाल जोगाउँ, नेपाली बनौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब यो झन्डालाई कति पर्छ? एउटा झन्डालाई भाइ, एउटा झन्डालाई हो होइन नि हौ, 70 रुपियाँ पर्छ। कहाँ पैसा लाग्यो? यो एउटा ठुलो झन्डालाई 70 रुपियाँ कि 80 रुपियाँ पर्छ। एउटा झन्डा एउटा घरमा राख्नुहोस्, एउटा दुर्गाको फोटो राख्नुहोस् र सबैजना दुर्गा बन्नुहोस्। दुर्गा किन बन्नुहोस् थाहा छ? दुर्गाको उत्पत्ति कतिखेर भएको थियो? माता दुर्गाको अन्याय र अत्याचार बढेपछि माताको उत्पत्ति भएर राक्षसहरूको वध गरेको थियो, हो कि होइन? तपाईँहरूको घर जग्गा परिवार लुट्न आउँछ भने तपाईँहरू दुर्गा बन्ने कि नबन्ने? बन्ने होइन? बन्ने होइन? ल के छ हौ साथी? कडा टिम आएछ। र लोसार पर्वको पनि शुभकामना भन्दै सम्पूर्ण यहाँ भेला हुने यो आयोजक कमिटी र बिर्तामोडदेखि आएर खट्ने हाम्रो सम्पूर्ण साथीहरू, यहाँ तपाईँ, यहाँ अर्को भाइ हुनुहुन्छ, के अरे भाइको नाम? सरोज रिजाल। अर्को भाइ छन्, के अरे नाम? मनोज थापा। अर्को भाइ हुनुहुन्छ, उहाँ सरको नाम के हो? प्रभु गौतम। उहाँहरू यहाँको टिम लिडर है, हाम्रो टिम लिडर। उहाँहरूलाई अन्याय पऱ्यो भने उहाँहरूले सहयोग गर्नुहुन्छ। तपाईँ पनि यहीँ हुनुहुन्छ नि, सरोज नायक। उहाँ सरोज नायक भनेको सिए होइन तपाईँ? विदेश होइन? तपाईँको गाडीहरू छ होइन, टिप्परहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने तपाईँहरू एकजुट भएर फागुन 1 गते दमक जान कति भाडा लाग्छ? कति लाग्छ? 200? ल 750 लाग्ने रहेछ जान, 750 आउन लाग्छ होइन? 1500 खर्च गरेर फागुन 1 गते आउन सक्नुहुन्छ नि? सक्नुहुन्छ नि? सक्नुहुन्छ होइन? फागुन 1 गते हामीले 1 लाख मान्छे उतार्दैछौँ। अनि त्यहाँ अर्को खतरा मान्छे पनि त्यही दिन हामी भन्छौँ उतार्छौँ त्यहाँ। अहिले किन भन्नु? त्यस पछाडि यो देशमा व्यवस्था परिवर्तनको विकुल फुकिन्छ र व्यवस्था परिवर्तन हामीले नगर्दाखेरि हाम्रो उपाय छैन। ल त्यो भन्दै आइदिनु भयो, सुनिदिनु भयो। हाम्रो सानो पूर्व छाने हुनुहुन्छ अर्को यहाँ फेरि यता आउन, अप्ठ्यारो पऱ्यो भने उहाँलाई बोलाइहाल्नुहोस्। रौतहटमा उहाँ हुनुहुन्छ। तपाईँहरूको मिलो होइन कुरो? होइन मिलो होइन कुरो? होइन एनआइसी ब्याङ्कको उहाँहरूको यहाँ आउनु, उहाँहरूको नि खेत नाप्न गएछ, एनआइसी ब्याङ्कको म्यानेजरलाई त्यहाँ व्यवस्था गरेर फाइल साइल लिएर काठमाडौँ आउनुभएको थियो। हो त्यो हुनुपर्छ। मालपोतको उहाँहरूको मामालाई चाहिँ फेरि उता इन्डिया रहेछ, हामी त यता ठोकेर उता गएर बसिहाल्छु, के मतलब छ भन्दै हुनुहुन्थ्यो। हुने नै त्यही हो, हुने त्यही हो, परै परेन। ल त्यो भन्दै मैले बिदा लिएँ। धेरै धेरै धन्यवाद छ। फेरि पनि तपाईँहरूले समय दिनुभयो, फेरि पनि भेला भइदिनु भयो भने तपाईँहरूलाई समय दिन्छु। मैले भने नि विशेष गरेर उपचारको लागि मैले भने नि तपाईँहरू यहाँबाट जाने मान्छेहरूलाई मैले विशेष गरेर छुट गराइदिने व्यवस्था गरिदिन्छु। क्यान्सरमा भयो अरूमा भयो भने तपाईँहरू बिरामी हुनुभयो भने नि खाटमा छटपटिएर पैसा छैन भनेर नबस्नुहोस्, तपाईँहरू सरक्क गाडी चढेर आउनुहोस् है, मैले गर्ने सहयोग म गर्छु। हामी प्रकाशजी र हामीले भएर नि धेरै मान्छे बचाएका छौँ। उहाँ नै हो फेरि एकजना पत्रकार, 50-50 लाखसम्म पैसा उठाएर विदेशबाट पनि मान्छे ल्याएका छौँ। कुहिँदै गरेर मान्छे खाटबाट उठाएर लगेर पनि दबाई गरेका छौँ। बुझ्नुभयो के? बिर्ता मोडमा सिधै दुर्गा प्रसाईको हस्पिटलमा आउनु होला। ल त्यो भन्दै तपाईँहरू आजदेखि एक्लो हुनु हुँदैन नि है, कुरो बुझ्नुभयो के? ल त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
300 जना बढी छोरीहरूलाई डान्स बार र कोठीबाट उद्धार गरेर घर घरसम्म ल्याउँछ, तर एमाले गर्लफ्रेन्ड डुलाउँदै हिँडिरहेको छ, जुन माइती घर मण्डलामा जीवन्त उदाहरण देख्नु भएको छ। यति मात्रै होइन, तपाईँको छोरा तपाईँको छोरी यो देशमा कुनै सम्भावना नभेटेपछि, उच्च शिक्षा हासिल गरिसकेपछि विदेश पलायन हुन्छन् अनि विदेशमा गएर सडक दुर्घटनामा, फ्याक्ट्री दुर्घटनामा परेर दिवंगत हुन्छ। तपाईँ वार्डको वार्ड अध्यक्षदेखि यो देशको प्रधानमन्त्रीसम्म हार गुहार गर्दै जानुहुन्छ, तपाईँको आवाज कसैले सुन्दैन, तपाईँको पीडा र रोदन कसैले सुन्दैन। अनि अन्तिममा काहीँ ठाउँ नभेटेपछि दुर्गा प्रसाईलाई खोज्दै खोज्दै जानुहुन्छ अनि दुर्गा प्रसाईले त्यो खाडीमा नारकीय जीवन बिताइरहेको, मृत्यु वा सिनोमा सडिरहेका तपाईँ हाम्रा छोराछोरीको डेड बडी उठाउँदै एयरपोर्टबाट बोक्दै बोक्दै घरसम्म ल्याएको तपाईँले देख्नु भएको छ कि छैन? यस्तो कर्म गरेर दुर्गा प्रसाई अगाडि बढेको छ। यति मात्र होइन दर्शकवृन्द, तपाईँ हाम्रा छोराछोरी यहाँबाट विदेशमा पुग्छन् अनि त्यहाँ विभिन्न बहानामा उनीहरू जेलमा पर्दछन्। जेल परिसकेपछि मृत्युको सजाय सुनाइछ त्यहाँको कोर्टको नियम अनुसार। अनि दुर्गा प्रसाई एउटा नागरिकलाई बचाउनको लागि 15 लाखदेखि 50 लाख रुपियाँ ब्लड मनी तिरेर एउटा होइन दुईटा होइन दर्जनौँ दर्जन छोरा छोरीलाई बचाएर 15 लाखदेखि 50 लाख रुपियाँ एउटा व्यक्तिको लागि ब्लड मनी तिरेर घरसम्म ल्याउँछ, हो कि होइन? यति महान काम गर्ने श्रद्धेय दुर्गा प्रसाईको नागरिक बचाउ अभियानमा लाग्न तपाईँ डराउनुहुन्छ, तपाईँ लजाउनुहुन्छ, तपाईँ पार्टीको सिन्डिकेटबाट बाहिर निक्लेर राष्ट्रिय झन्डा बोकेर हिँड्न लजाउनुहुन्छ अनि भन्नुहुन्छ सुखी नेपाल समृद्ध नेपालीको कल्पना कहिले पुरा हुन्छ? अब पनि पार्टीलाई भोट हाल्नु, अब पनि पार्टीको झन्डा बोकेर हिँड्नु, अब पनि पार्टीका नारा लगाएर जिन्दाबाद र मुर्दाबादका नारा लगाएर अगाडि बढ्नु भनेको आकाशतिर फर्केर थुक्नु हो। सम्झनुहोस्, आकाशतिर फर्केर थुक्दा थुक कहाँ पर्छ भनेर। त्यसैले यो देशको विकल्प भनेको दुर्गा प्रसाईले प्रतिपादन गरेको नागरिक बचाउ अभियान हो, जसले तपाईँका छोराछोरीलाई, तपाईँको विखण्डित भएको परिवारलाई भोलिका दिनमा सङ्गठित बनाउनेछ। विदेशमा भेडा चराउन र भाँडा माझ्न गएका छोराछोरीलाई घर फिर्काउने अभियान हो नागरिक बचाउ अभियान, जसको प्रतिपादन दुर्गा प्रसाईजीले गर्नुभएको छ। अहिले पनि साउदी, कतार र मलेसियामा 7000 भन्दा बढी नेपाली युवाहरू जेलमा नारकीय जीवन बिताउन बाध्य छन्। ती युवालाई घर फर्काउने अभियान हो दुर्गा प्रसाईले सुरु गर्नुभएको नागरिक बचाउ अभियान। एउटै बयरको रुखमा फाँसो लगाएर यी तल झापामा तीनवटी चेलीले 15,000, 40,000 र 60,000 ब्याङ्क लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर आत्महत्या गर्नु पर्यो। त्यो देखेपछि दुर्गा प्रसाईले यो अभियानको सुरुवात गर्नुभएको हो, हो कि होइन? त्यसैले गर्दा आज अहो भाग्य तपाईहरूलाई मिलेको छ। दुर्गा प्रसाईजीले तपाईँको छोरा, तपाईँको छोरी शिक्षाको दिव्य ज्योतिबाट वञ्चित नहोस् भनेर 1000 होइन, 2000 होइन, 1 लाख होइन, 2 लाख होइन, करिब 5 लाख जति आफ्नो व्यक्तिगत सम्पत्ति खर्च गरेर एउटा नगरको, एउटा जिल्लाको एउटा नगरभित्र विद्यालय बनाएर, अस्पताल बनाएर हस्तान्तरण गर्दै हुनुहुन्छ। एउटा जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र यस्ता मूर्धन्य व्यक्तित्व आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ। म समयको पाबन्दीलाई आत्मसात गर्दै संक्षिप्तमा को हो दुर्गा प्रसाई तपाईँले चिन्नुपर्छ। तपाईँले भोलि नै पार्टी छोडेर यो मास अब नागरिक बचाउ महाअभियानमा रूपान्तरण हुनुपर्छ। दुर्गा प्रसाईजीले निर्माण गरेको बीएनसी टिचिङ अस्पताल र क्यान्सर अस्पताल भनेको तपाईँ हाम्रा सन्तान जन्मिने ठाउँ पनि ती हो, तपाईँ हामीले अन्तिम घुँडको सास फेर्ने ठाउँ पनि ती हो, तपाईँको पार्टीको झन्डामा होइन। शेरबहादुर र केपी ओलीहरूले, माधव नेपाल र प्रचण्डहरूले जङ्गल पसाएर छोराछोरी 17,000 छोराछोरी मारे जस्तो दुर्गा प्रसाई बन्दुक बोकेर तपाईँका छोराछोरीलाई जङ्गल पसाउन आउनु भएको छैन। शिक्षाको दिव्य ज्योति दिएर सुनौलो अवसर प्रदान गर्न, विद्यालय बनाउन र विद्यालय हस्तान्तरण गर्न आउनु भएको छ। वास्तवमा दुर्गा प्रसाई को हो? साधुको रूप धारणा नगरी सनातन धर्मको रक्षा गर्ने, माटो मातृभूमि र जनतालाई शिरमा राखेर हिँड्ने, व्यवस्थासँगै नागरिकको अवस्था परिवर्तन गर्ने सपना बोकेको, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र कला जोगाउन खोज्ने, अभाव पीडा र दर्दमा परेका गरिब सर्वहारा र भुइँ मान्छेलाई बचाउँदै हिँडेको, भेटेर पनि नभेटिने, चिनेर पनि नचिनिने, देखेर पनि नदेखिए जस्तो खै कस्तो कस्तो सामान्य भन्दा सामान्य अद्भुत शक्ति भएको हो दुर्गा। पानीको अभावमा काकाकुल भएका जनताको घर घरमा धारा पानी पुर्याउने, वित्तीय सङ्घ संस्थाले उजाड बनाएका गाउँ बस्तीहरूमा घाँस बाँस र कपासको व्यवस्था मिलाउने, सम्भावना खोज्दै विदेशीका युवा उतै अस्ताएपछि बेबारिसे लास बटुल्दै घर घरसम्म पुर्याइदिने दुर्गा, विदेशका डान्स बार र कोठीमा बेचिएर नारकीय जीवन बिताइरहेका चेलीहरूलाई उद्धार गर्ने दुर्गा, मृत्युको मुखमा पुगेका नेपाली युवालाई लाखौँ लाख ब्लड मनी जम्मा गरी घर फर्काउने साहस र क्षमता भएको दुर्गा, मठ मन्दिर बनाउने दुर्गा, पाटी पौवा बनाउने दुर्गा, देवालय विद्यालय बनाउने दुर्गा, अस्पताल बनाई नागरिकलाई स्वास्थ्य सेवा पुर्याउने दुर्गा। दुर्गा साँच्चै तिमी कलिकालको कृष्ण हौ। सत्ताधारी कौरवहरूको सर्वनाश गरी नागरिकको रक्षा अब तिमीले नै गर्नुपर्छ। यो देशको मुहार फेर्न अब तिमी साँच्ची नै युगले जन्माएको जङ्गबहादुर र कलिकालको कृष्ण भएर जन्म नै पर्छ, कलिकालको कृष्ण भएर जन्म नै पर्छ। धन्यवाद। जय राष्ट्रवाद।